लामो समय 2046-47 सालको परिवर्तन हुँदै 2062-63 र 72मा संविधान जारी हुन्जेलसम्म पनि अझ विकास र समृद्धि पछाडि नै धकेलिने एउटा प्रवृत्ति हाबी भएको छ। वैदेशिक पलायनको दर बढ्दो छ र विदेशमा रहेका नेपालीहरूको नेपालप्रतिको अपनत्व र उनीहरूले नेपाली माटोप्रति देखाएको माया राज्यले चाहिँ सही रूपमा, नीतिगत रूपमा र कानुनी रूपमा चाहिँ नेपालीहरूको लगानी भित्र्याउने बाटो र उनीहरूको मायामाथि थप प्रश्रय दिने काम चाहिँ राज्यले गर्न सक्यो कि सकेन? विदेशमा बसेका नेपालीहरूले चाहिँ कसरी नेपालको आजको राजनैतिक गतिविधिलाई हेरेका छन्, अहिलेको नेपाललाई उनीहरूको नजर विभिन्न देशबाट कसरी परिरहेको छ भन्ने एउटा प्रसङ्ग र गैरआवासीय नेपालीहरूलाई नागरिकता र भोटिङ राइट्स लगायतका धेरै विषयहरूमा चाहिँ सरकारले यसको कार्यान्वयनको पाटोमा चाहिँ जान सक्यो कि सकेन?